नेकपा एमालेको पार्टी कार्यालयमा एमालेका नेतालाई सिस्नो प्रहार। नयाँ वर्षमा पाल्पाको गुफाचोरमा खाना महोत्सव मनाइयो। राज संस्था पक्षमा नाराबाजी गर्ने अमेरिकी नागरिकलाई नेपाल प्रवेशमा रोकसहित देश निकाला गरियो। काङ्ग्रेस नेतामा आफू भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढ्यो। आज राणा देउवाको भनाई। बागलुङको तन्नामखोला गाउँपालिकामा कर्मचारी चढेको जीप दुर्घटना, 11 जना घाइते। मन लोभ्याउने फुलहरू बाटोभरि यसरी देखियो। बागलुङ जीप दुर्घटनामा घाइतेको पहिचान खुल्यो। नयाँ वर्षमा पाल्पामा गुफाचोरमा खाना महोत्सव, कुन कुन ठाउँमा खाना महोत्सव मनाइयो त? विद्यार्थी टिकाउ दर बढाउन अझै मेहनत गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपाललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। 2084 सम्म सत्ता समीकरणको रोडम्याप र सम्भावित तीन राजनीतिक परिदृश्य। सगरमाथा आरोहणको लागि खुशबु आयुष फलले बाटो तयार। पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डको अभिव्यक्तिप्रति एमाले जनायो कडा आपत्ति। सगरमाथा आरोहणका लागि खुशबु आयुष फलको बाटो तयार भयो। सरकार परिवर्तनको कुनै सम्भावना छैन। प्रचण्ड कुण्ठा र पीडाबोध मात्रै हो नेकपा एमालेको जिकिर। एमाले 7 जनालाई कम्युनिस्ट योद्धाका रूपमा सम्मान गर्ने भनाई। गाउँपालिका कर्मचारी सवार भएको गाडी दुर्घटना भयो। नयाँ वर्ष मनाउन हिँडेका थिए। एमाले भन्यो पूर्व राजा शाहले अझै गल्ती गर्न खोज्दैछन्। काङ्ग्रेसमा आफू भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढ्दा पार्टीलाई घाटा भएको जिकिर। शिकार खेल्ने क्रममा गोली लागेर एकजनाको मृत्यु भएपछि 3 जना पक्राउ। गाडी दुर्घटना भएर देशैभरि यति धेरैको मृत्यु। काङ्ग्रेसमा भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढेपछि नेपाली काङ्ग्रेसमा हंगामा। नव वर्ष नवीन आशा र विकास समृद्ध द्वार खुल्ने ऐतिहासिक वर्ष बन्नुपर्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। गण्डकी प्रदेशभरि खानेपानी आयोजना अलपत्र, संघकै योजना पूरा गर्न 3 अर्ब चाहिने। नेकपा एमाले भन्यो पूर्व राजाको अभिव्यक्ति आपत्तिजनक छ। आपराधिक क्रियाकलापलाई जनतामा आएको जागरण भन्न कुनै पनि हालतमा सकिँदैन। शिक्षकहरूले सडकमै मनाए नयाँ वर्ष। शिक्षकहरूको आन्दोलनको 13 दिनमा पनि सरकारले कुनै लछार पाटो लाउन सकेन। भेटेरै संवाद गर्ने दाहालको प्रस्तावमा देउवाले भने तपाईसँग हुँदा ओलीसँग भेटिन, ओलीसँग हुँदा तपाईसँग पनि भेट्दिन। ऋण घटाउँदै भाटभटेनी एक वर्षमा कति कमाउँछन् त मिनबहादुर गुरुङ। चीनले बहुमूल्य धातुहरूको आपूर्ति रोकेपछि सवारी हतियार र विमान महँगिने। नयाँ वर्षमा एमाले नेताहरूलाई ओलीले लगाए सिस्नो पानी। जयवीरले गरे क्रियाशील सदस्यता नवीकरण। डडेलधुरामा देउवाको विरासत। एमालेका नेतालाई ओलीले किन लगाए त सिस्नो, कारण छ यस्तो। असुरक्षित यौन सम्पर्कबाट हुन सक्छ गोनोरिया, के हुन् त लक्षण? कपिल शर्मासँग किन कुर्दछन् त मुकेश खन्ना? संरक्षणवादले गन्तव्यमा पुगिँदैन, चिनिया राष्ट्रपति सी जिनपिङ। सगरमाथा आरोहणका लागि 200 बढीले लिए अनुमति। खुशबु आइसफलको बाटो तयार। मातृभाषा हराएकोमा देउवाको चिन्ता, सब नेपाली बोल्छन्, हुँदाहुँदा छोरासँग अंग्रेजी बोल्छन्। सरकार परिवर्तनको हल्ला प्रचण्डको कुण्ठा मात्रै हो नेकपा एमालेको जिकिर। फिल्म जदौ निर्माणको घोषणा, को को छन् त कलाकार? पुर्खाहरूले सूर्यास्त पछि खाना नखानु किनभने यस्तो छ पाचन विज्ञान। र प्रचण्ड राई सत्ता बाहिर रहँदा हरेक दिन गाह्रो भएको देखिन्छ। प्रदीप गेवालीको भनाई। नुहाउने क्रममा खोलामा डुबेर बालिकाको मृत्यु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेताहरूलाई सिस्नो लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा उपस्थित नेताहरूलाई सुदूरपश्चिमको विशु पर्व मनाउँदै सिस्नो लगाइदिएका हुन्। नयाँ वर्षमा सुदूरपश्चिममा विशु पर्व मनाइन्छ। यस पर्वमा सिस्नो लगाउने गरिन्छ। यसो गर्दा पुराना रोग व्याधिहरू जानेर नयाँ वर्षमा राम्रो सबैको हुने विश्वास छ। एमाले सचिव लेखराज भट्टराईले नेपाल खबरसँग भने अध्यक्षले सबै इन्चार्जहरूलाई सिस्नो लगाएर नयाँ वर्षको शुभकामना दिनुभयो। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे भने वर्ष दिनभरि जे जे भयो भयो, अब हाम्रो सम्बन्ध बिग्रिएको कुरा नसुधारौँ भन्ने चलन रहेको सुदूरपश्चिममा लेखराज भट्ट सुदूरपश्चिममा पर्नुभयो। सिस्नो लगाउने अनि मिठाई बाँड्ने चलन रहेछ। करिब 45 मिनट समय त्यसले खायो। उनले आजको सचिवालय बैठक 2 घण्टा बसेको र बैठकमा वैशाख 9 गते र 11 गतेका लागि कार्यक्रम केन्द्रित भएको बताइएको छ। एमाले वैशाख 9 गते पार्टी स्थापना दिवस र सम्मान कार्यक्रम गर्दैछ। त्यस्तै 11 गते एमाले 40 वर्ष उमेरका 1 लाख युवालाई काठमाडौँको टुलीखेलमा भेला गरेर शक्ति प्रदर्शन गर्ने जानकारी दिइसकेको छ। राज संस्था पुनर्स्थापनाको पक्षमा नाराबाजी गर्ने काममा पक्राउ परेका अमेरिकी नागरिकलाई सरकारले देश निकाला गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले अमेरिकी नागरिक 58 वर्षीय जुलियन किरपाललाई नेपाल प्रवेशमा 2 वर्ष प्रतिबन्ध लगाउने गरी निष्कासन डिपोर्ट गर्ने तयारी गरेको छ। गृह मन्त्रालय स्रोतका अनुसार नेपालको राजनीतिक गतिविधिमा संलग्न भएको भेटिएपछि किरपाल विरुद्ध प्रतिबन्ध सहितको डिपोर्ट गर्ने निर्णय गरेको छ। विदेशी नागरिक भएर उहाँ राजनीतिक गतिविधिमा संलग्न भएको भेटियो। पक्राउ पर्दा पनि राज संस्थाको पक्षमा नाराबाजी गरेका थिए। कुनै पनि विदेशी नागरिकले नेपालको आन्तरिक मामिलामा दखल दिन मिल्दैन, स्रोतले अन्नपूर्णसँग बताएको छ। गत चैत्र 14 गते अमेरिकी नागरिक कृपाल माइती घरबाट पक्राउ परेका थिए। उनी राज संस्थाको पक्षमा नाराबाजी लगाउनुको साथै पम्पलेट पनि प्रदर्शन गरेका थिए। लगातै उनलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको थियो। प्रहरी अध्यागमनमा बुझाएपछि कृपाल विरुद्ध अनुसन्धान गरिएको थियो। पर्यटक भिसामा नेपाल बस्दै आएका उनले पछिल्लो समय राजवादीसँग निरन्तर भेटघाट गर्ने स्रोतको भनाइ छ। पर्यटक भिसामा आएर नेपालको सार्वभौम सत्तामाथि प्रहार हुने खालका कुनै पनि गतिविधि गर्न पाइँदैन, कानुनले नै त्यसलाई बन्देज लगाएको छ। तर अमेरिकी नागरिक जुलियन किरपालले निरन्तर राजनीतिक गतिविधिमा संलग्न भएको पायौं। सोही आधारमा उहाँलाई डिपोर्ट गर्ने निर्णय गरिएको हो। स्रोतले भन्यो, किरपाललाई भोलि मंगलबार अमेरिका फर्काइने जनाइएको छ। वसन्तकालीन याममा सगरमाथा आरोहणको लागि 200 भन्दा बढीले आरोहणले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार बिहिबारसम्म 22 आरोही समूहका 38 महिला र 178 पुरुष गरी कुल 214 जनाले अनुमति पाएका छन्। आरोहण अनुमति लिएर विभिन्न मुलुकमा आरोहीहरू धमाधम गन्तव्यतर्फ लागिरहेका छन्। विभागले चैत्रको तेस्रो सातादेखि सगरमाथा आरोहण अनुमति दिन सुरु गरेको थियो। विभागका निर्देशक आरती नेउपानेका अनुसार सगरमाथा आरोहणका लागि धमाधम आरोही गन्तव्यतर्फ गइरहेका छन्। नेपालसहित 31 मुलुकका नागरिक सगरमाथा आरोहणका लागि भएका छन्। विभागले हालसम्म सगरमाथासहित विभिन्न 17 हिमाल आरोहणका लागि एक्सपिडिसन पर्मिट जारी गरेको छ। पछिल्लो विवरणमा हिमाल आरोहणतर्फ 36,58,15,027 रोयल्टी रकम खातामा जम्मा भएको छ। सगरमाथाबाट मात्रै 31,69,86,028 रकम उठेको छ। हालसम्म विभिन्न हिमाल तथा पिक आरोहण गर्ने 54 आरोही समूह 99 महिला र 358 गरी कुल 497 जना विभागबाट अनुमति लिएका छन्। आरोहणका लागि खुसबु आइसफलको सम्मको बाटो निर्माण सम्पन्न भएको छ। आइसफलका डाक्टरहरूले खुसबु आइसफल हुँदै रुट फिक्सिङ पूरा गरेको विभागले जनाएको छ। असाधारण प्रयासका लागि एसपीसीका आइसफल डाक्टर विभागको प्रशंसा व्यक्त गरेको छ। सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्म बाटो निर्माणका लागि सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीपीले खुसबु आइसफलको बाटो बनाउने आइसफल डाक्टर खटाएको थियो। यो सिजनका लागि 10 जनाको टोली खटाइएको एसपीसीले जनाएको छ। पर्वतारोहण सञ्चालक संघले सगरमाथाको दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउनेतर्फ रोम फिक्सिङ डोरी टाङ्ने काम गरिने छ। संघले यो सिजनका लागि सगरमाथा आरोहणका लागि बाटो बनाउने तथा रोप फिक्सिङको व्यवस्थापिक जिम्मेवारी एटेक एक्सपिडिसन कम्पनीलाई दिएको छ। वसन्त ऋतु सगरमाथामा हिमाल आरोहणको लागि उपयुक्त मौसम मानिने गरिएको छ। उता बागलुङमा पिकअप जीप दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। तनामखोला गाउँपालिकाको कर्मचारी सवार पिकअप जीप दुर्घटना भएको छ। तनामखोलाको केन्द्र बाँदो दोभाङ बजारदेखि पर्यटकीय क्षेत्र बराहतर्फ जाँदै गरेको ग 1 5705 नम्बरको पिकअप जीप उकालोमा ब्रेक फेल भई दुर्घटनामा परेको जनाइएको छ। दुर्घटनामा तनामखोला गाउँपालिकाकी सहायक प्रशासकीय अधिकृत गलकोट नगरपालिका 1 की 30 वर्षीय मुना विक नायक पशु शाखा प्रविधि जुम्ला कन्का सुन्दरी गाउँपालिका 2 का 26 वर्षीय प्रेम रावल, सहायक लेखा अधिकृत रुकुम पश्चिम माफीकोट गाउँपालिका 6 का 32 वर्षीय सुदर्शन कुसारी, कार्यालय सहयोगी तनामखोला गाउँपालिका 2 का 29 वर्षीय सचिन विक, प्राविधिक सहायक रुकुम पश्चिम चौरजहारी नगरपालिका 13 का 23 वर्षीय नवीन मल्ल घाइते भएका छन्। त्यस्तै गाउँपालिकाकी पूर्व उपाध्यक्ष तनामखोला गाउँपालिका 1 को 52 वर्षीय मनसरी शेरचन, सो स्थानकी 63 वर्षीय इन्द्रकुमारी गिरी र 25 वर्षीय बसन्ती मगर, सो स्थानमा गाडी चालक 27 वर्षीय सुशील रसाइली र 12 वर्षीय मणि मगर र तनामखोला गाउँपालिका 2 का 20 वर्षीय झरना गिरी घाइते भएको बागलुङका डीएसपी विजय यादवले बताए। घाइतेमध्ये सहायक प्रशासकीय अधिकृत मुना विक र प्राविधिक सहायक नवीन मल्लको अवस्था गम्भीर छ। उनीहरूलाई धौलागिरी प्रादेशिक अस्पताल बागलुङ पठाइएको छ। अन्य घाइतेहरूको बुर्तिमाङ अस्पतालमा उपचार भइराखेको जानकारी आएको छ।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले शैक्षिक सत्र 2082 को विद्यार्थी भर्ना अभियान सफल पार्न सबैलाई आग्रह गर्नुभएको छ। आजदेखि सुरु भएको विद्यार्थी भर्ना अभियानको शुभकामना दिँदै उनले अभियानलाई सफल बनाउन अभिभावक तथा सरकारको ठूलो भूमिका रहने बताएका छन्। प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा दिगो विकासको विश्वव्यापी लक्ष्य हासिल गर्न विद्यालय शिक्षा साधारण प्राविधिकदेखि उच्च शिक्षासम्म सिकाइलाई समावेशी र गुणस्तरीय बनाउनका साथै सबै शिक्षण संस्थालाई उत्कृष्ट ज्ञान केन्द्रको रूपमा विकास गरी शिक्षालाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने माध्यम बनाउनु पर्नेमा जोड दिनुभएको छ। उनले समृद्धिको एक आधारको रूपमा शिक्षा क्षेत्र रहेकाले गुणस्तरीय र रोजगारमूलक शैक्षिक जनशक्ति उत्पादनमा शिक्षाका सबै अभियन्तालाई लाग्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले अझै पनि नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20% रहेको उल्लेख गरी गरिबीलाई न्यूनीकरण नगरी राष्ट्रिय लक्ष्यमा पुग्न सक्दैनौँ, गरिबीलाई हटाउने पहिलो शर्त शिक्षा उनले शुभकामना सन्देशमा भनेका छन्। हाम्रा बालबालिकालाई अब पनि विद्यालय बाहिर राख्न सक्दैनौँ। प्रधानमन्त्री ओलीले अहिले आधारभूत तहको खुद भर्ना दरमा सुधार आएको देखिए पनि विद्यार्थी टिकाउ दर बढाउन अझै मेहनत गर्नुपर्ने देखिएको बताएका छन्। उनले विद्यार्थी टिकाउ दरमा सुधार गर्न शिक्षालाई स्थानीय ज्ञान सिप र प्राविधिक जोडी आधुनिकीकरण गर्न र देशमा यो नै रोजगार र स्वरोजगार अवसर सिर्जना गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रमा बजेटको अंश वृद्धि गर्दै दिगो विकासको लक्ष्य हासिल गर्न र विद्यालय शिक्षा विधेयक 2081 लाई छलफलसहित पारित गराउन सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। अहिले अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा र निशुल्क माध्यमिक शिक्षाको लक्ष्य हासिल गर्नका लागि तिनै तहका सरकारबीच आपसी संयमन, सहकार्य र सहअस्तित्वमा आधारित भएर लगानीमा साझेदारी अभिवृद्धि गर्नुपर्ने अवस्था रहेको छ, प्रधानमन्त्री ओलीले भनेका छन्। उता पूर्व पश्चिम हुलाकी लोकमार्ग केन्द्रीय जनता संघ माओवादी तराई मधेस जागरण अभियान नयाँ वर्ष 2082 सालको पहिलो दिन सोमबारबाट पुनः सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रित जनता संघ माओवादी तराई मधेस जागरण अभियान नवलपुरको गैँडाकोट आइपुगेको छ। अभियानले नवलपुरको गैँडाकोटमा भव्य स्वागत गरिएको छ। अध्यक्ष प्रचण्ड लगायतका नेताहरू सोमबार र मंगलबार नवलपुर रहने बताएका छन्। उता नयाँ वर्ष मनाउन गृहनगर भरतपुर जानु अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पनि नकटाउने घोषणा गरे। भरतपुर विमानस्थलमा ओर्लिएपछि तथा एक कदम अगाडि बढेर नयाँ वर्षमा नयाँ सरकार आउने भनिदिए। सरकारको आयु तोक्ने गरी उनले घोषणा गर्नुको मुख्य आधार भने काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पठाएको सन्देश थियो। प्रचण्डले काङ्ग्रेस नेताहरू मार्फत देउवालाई दुई प्रस्ताव पठाएका छन्। पहिलो, ओली सरकारलाई विस्थापन गरी देउवा नेतृत्वमा सरकार गठन गर्ने र माओवादी केन्द्रले सरकार बाहिर बसेर सघाउने। दोस्रो, माओवादी केन्द्र साना दल समेत लिएर देउवा नेतृत्वको सरकारमा जाने। दुई प्रस्ताव बुढे नीलकण्ठ पठाएपछि काङ्ग्रेस एमाले गठबन्धनमा त्यसले तरङ्ग ल्याउने विश्वासमा उनले ओली सरकारको आयु तोकिरहेका छन्। काङ्ग्रेस संस्थापनेतर समूह सधैँ देउवा निर्णयको विपक्षमा रहँदै आएको छ। काङ्ग्रेस माओवादी केन्द्र गठबन्धन हुँदा कोशी प्रदेशमा काङ्ग्रेसले विद्रोह गराएर एमालेको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्री बनाएको पनि यही समूह हो। संस्थापनेतर नेता शेखर कोइराला सुरुदेखि नै काङ्ग्रेस एमाले गठबन्धनको विपक्षमा छन्। तर प्रचण्डको नयाँ कार्यकाल लगातै महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले बोली पनि फेरिएको छ। यसले कतै प्रचण्डले भने झैँ नयाँ वर्षमा नयाँ सरकारको गृह कार्य भइरहेको त छैन भन्ने आशंका पनि उब्जाएको छ। नयाँ वर्षको पूर्व सन्ध्यामा प्रचण्डले नयाँ घटनाक्रमहरू विकसित भएको दावी गर्दै आफ्नो अनुभवको आधारमा नयाँ सरकारको सम्भावना रहेको बताइदिएका थिए। परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै दिन अगाडि सहज जान सक्दैन भन्ने कुरा यहाँ देखिरहेको छ। यसका कारणले कुनै सम्भावना छ उनले भनेका थिए। नयाँ वर्षले केही न केही निकास चाहिँ ल्याएर आउँछ भन्ने मलाई लाग्छ। प्रचण्डको दावी र काङ्ग्रेस नेताहरू प्रधानमन्त्री ओलीप्रति असन्तुष्टि पोखिरहेको सन्दर्भले सरकार हेरफेरको संकेत गरेको हो। हामीले काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश महतलाई सोधेका थियौँ, यस्तो कुनै कसरत वा संकेत मैले थाहा पाएको छैन, तत्काल त्यो सम्भावना पनि छैन। उनले भने अस्थिरताको यहीँ चुई मच्चाएर कसैलाई फाइदा पुर्याउन खोजेको हो भन्ने मैले बुझेको छु। त्यसो त 2081 वर्षभरि सरकार हेरफेरको हल्ला चलिरह्यो। गत वर्ष नयाँ वर्षमा प्रचण्डले नेतृत्वमा तत्कालीन सरकार ढल्ने हल्ला चल्न थालिसकेको थियो, जबकि 21 फागुन 2080मा मात्र प्रचण्डले काङ्ग्रेसलाई हटाएर एमालेसँग सत्ता साझेदारी गरेका थिए। 1.5 महिनामा सुरु भएको चलखेलले 3 महिनामा सरकार ढल्यो र 17 असारमा काङ्ग्रेस एमाले बीच राजनीतिक स्थिरताका लागि भन्दै 7 बुँदे सहमतिसहित ओली नेतृत्वको सरकार बनेको थियो। तर सरकारले 100 दिन पनि पूरा नगर्दै गठबन्धनमा गडबडाएको देखि भूराजनीतिक चलखेल चलिरहेको, दशैं काट्दैन तिहार काट्दैन भन्ने विपक्षी दल नेताहरूले भनिरहेका थिए। तर पनि अहिलेसम्म हामी सहमतिमा पूर्ण प्रतिबद्ध छौँ। बजारको हल्लाको पछि नलागौँ। काङ्ग्रेस प्रवक्ता महतले पनि उनी आफै दलका नेताहरू पनि भिड हेरेर भाषणबाजी गर्दै हिँडेको भन्दै असन्तुष्टि सुनिए। वर्षभरि नै सरकार परिवर्तनको हल्ला चलाएको राम्रो नतिजाको अपेक्षा गर्न नसकिने उनको टिप्पणी थियो। विपक्षी दलका नेता प्रचण्डले सरकार ढल्ने हल्ला चलाउने र प्रधानमन्त्री ओलीको बारम्बार आफ्नो सरकारको आयु दिनगन्ती गन्दै हल्लिँदा पनि हल्लिन्न भन्ने जवाब फर्काउने गर्दा अस्थिरताको मनोविज्ञान बनेको देखिन्छ। प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार आउने अभिव्यक्तिपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग आइराखेको बेला सोमबार बसेको एमाले सचिवालयको बैठकले त्यसलाई असान्दर्भिक हल्ला भनेका छन्। बैठकपछि एमाले उपमहासचिव प्रदीप घिमालीले भने सरकार परिवर्तनको हल्लामा कुनै सत्यता छैन। सरकार बाहिर रहँदा प्रचण्डमा एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन वा कतैबाट सम्भव छ भन्ने त्यसको सान्दर्भिकता छ। राष्ट्रिय राजनीतिमा यावत कुरा छोडेर सरकार परिवर्तनको कुरा मात्रै गर्नु भनेको सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक केही अरू नभएको भन्दै एमाले प्रचण्डको अभिव्यक्तिको कडा खण्डन गरिरहेको छ। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिमको भाषा हराउँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। देउडा समाज केन्द्रीय कार्यालयले प्रज्ञा प्रतिष्ठानमा सोमबार आयोजना गरेको देउवा खेल तथा अभिनन्दन कार्यक्रममा सम्बोधन गर्दै देउवाले भाषा हराउँदै जानुमा चिन्ताको विषय भएको बताएका उनले भाषा हराए समाज कमजोर र विखण्डित हुने समेत दावी गरेका छन्। जुन भाषाको भाषा लुप्त हुन्छ, हराउँछ, त्यो समाज कमजोर हुन्छ, समाज विखण्डित हुन्छ भन्ने भनाइ छ। डडेलधुरा गिरिबुज जिल्ला भएका प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले भने हामीले आफ्नै भाषा बोल्न छाडेका छौँ, हामी सबै नेपाली बोल्न थालेका छौँ। अझ कतिले त आफ्ना छोराछोरीसँग नेपालीमा पनि होइन अङ्ग्रेजीमा बोल्ने गरेका छन्। देउवाले संसारभर भाषा बचाउने अभियान र सङ्घर्ष चलिरहेको भन्दै आफ्नो भाषा बचाउन लाग्नुपर्ने बताएका छन्। आफ्नो भाषा बचाउन संसारभर लडिरहेका छन्। हामीले पनि सुदूरपश्चिमको भाषालाई बचाउनुपर्छ, भाषा बचाउन सबैले योगदान गर्नै पर्छ। उनले भाषासँगै सुदूरपश्चिमको संस्कृति जोगाउन पनि लाग्नुपर्नेमा जोड दिएका छन्। उनले 1 वैशाखलाई विषु सङ्क्रान्तिको रूपमा मनाउने गरिएको चर्चा पनि गरेका छन्। उता सत्तारूढ दल नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहले तीनकुने घटनाको जिम्मेवारी लिनुपर्ने दावी गरेका छन्। आज सोमबार बसेको पार्टी सचिवालय बैठकपछि एमाले उपमहासचिव प्रदीप घिवारीले तीनकुने घटनाको जिम्मेवारी नलिएर पूर्व राजा शाह पन्छिएको बताए। उहाँले फागुन 7 गते म अगाडि बढे साथ दिनुहोस् भनिसकेपछि उहाँले नै तोकेको कमान्डरको नेतृत्वमा यी सबै कुरा भएका छन्, जहाँ जवाबदेही उहाँ हुनुपर्छ नि त, तर उहाँ जवाबदेही हुन पन्छिनुभयो। घिवारीले भने पूर्व राजाले एमाले पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो शुभकामना सन्देशप्रति आपत्ति जनाएको छ। पूर्व राजाको मनमा राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने आशा अझै जीवित रहेको निष्कर्ष समेत निकालेको छ। उपमहासचिव घिवारीले चैत्र 15 गतेको आपराधिक घटनालाई जनतामा आएको जागरणको रूपमा व्यक्त गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। उनले भने हिजो मात्रै सन्देश बाहिर आएको छ, त्यो अभिव्यक्ति हेर्दा उहाँको मनमा राजतन्त्र फर्काउन सकिन्छ कि अहिलेको उपलब्धिलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने आशा र सक्रियता जीवितै रहेको पायौं, त्यो गलत कुरा हो। चैत्र 15 गते आपराधिक घटनालाई जनतामा आएको जागरणको रूपमा व्याख्या गर्नुभयो। सर्वसाधारणको घरमा लुटपाट, तोडफोड र विध्वंस नै उहाँले खोजेको जागरण हो भने त्यो धेरै आपत्तिजनक हो। चैत्र 15 गते भएको तीनकुने हिंसात्मक प्रदर्शनको क्रममा दुईजनाको ज्यान गएको थियो भने यस घटनामा संलग्न रहेको आरोपमा प्रहरीले प्रदर्शनका कमान्डर तोकिएका दुर्गा परसाईलाई पक्राउ गरेर अनुसन्धान गरिराखेको छ भने केही राप्रपाका नेताहरू पनि पक्राउ परेका छन्। संघ सरकारले सशर्त अनुदान शीर्षकबाट गण्डकी प्रदेशमा विभिन्न खानेपानी आयोजना सञ्चालन गर्यो। आयोजनाको सुरुवात भए पनि चाहिने जति बजेट नदिएका कारणले 72वटा आयोजनाको निर्माण अधुरो भयो। ती आयोजना पूरा गर्न 78 करोड भन्दा बढी बजेट चाहिन्छ। त्यसबाहेक क्रमगत खानेपानी आयोजनामा पनि यो वर्ष अति न्यून बजेट दियो। 168वटा त्यस्ता आयोजनामा पर्याप्त पैसा नदिँदा समयमा सम्पन्न गर्ने लक्ष्य भेटाउन सकेको छैन। ती आयोजना पूरा गर्न 1 अर्ब 92 करोड रुपियाँ आवश्यकता पर्छ। संघबाट सञ्चालन गरिएका अधुरा र क्रमागत योजना पूरा गर्न मात्रै 2 अर्ब 80 करोड चाहिने प्रदेशको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेशको खानेपानीको तर्फ क्रमागत आयोजना 2026वटा छन्। खानेपानीको आयोजना स्रोत न्यून भएका कारणले सम्पन्न गर्न धेरै वर्ष लाग्दै आएको छ। 50 लाखसम्म लगानी गरेर सम्पन्न हुन सक्ने 288वटा योजना आगामी वर्ष सम्पन्न हुने गरी प्रक्रिया अगाडि बढाइएको मन्त्रालयले जनाएको छ। त्यसमध्ये 258 योजना खानेपानीका छन्, जसमा 80 करोड लागत आवश्यकता पर्छ। त्यसका लागि आर्थिक मामिला मन्त्रालयबाट स्रोत सहमति लिएर कार्यान्वयन अगाडि बढिसकेको सचिव डाक्टर राजन भट्टराईले जानकारी दिनुभएको छ।